म चाहिँ नेपालको खाँटी नेपालकै मान्छे हुँ।
अँ,
हाम्रो बाउ पनि अब शेरबहादुर, शेरबहादुरको बाउ अब धर्मानन्द, धर्मानन्दको बाउ अमर सिंह, मेरो बाउ गङ्गाबहादुर, गङ्गाबहादुर र चार पुस्तासम्म अब हामीहरूले यो यहाँ सबै अब जानेको। यो पहिलेको जुगमा यो अमुकाको हो। त्यस बेला अब यो चुक्तीको माटो बेच्ने पनि थिएन।
उम्,
ओ कुखुरा सुखुरा काटेर रगत मासु त खान्थ्यो होला बुढापाकाहरूले बस्ने, अनि त्यही अक्षरले लेख्थ्यो अरे हजुर।
उम्। अनि त्यो अक्षरले लेखेर
अनि तँ आजदेखि माटो दिएँ है भन्ने कुरो गर्थ्यो अरे पहिले बुढापाकाहरूको नियममा।
ठ्याक्कै भनिदिनु न, उहाँले चाहिँ एकैसाथ भन्नु भएन कि एक महिना खै कतिमा म छोडेर गएँ।
गरेको छैन।
ठ्याक्कै बिहे गरेर चाहिँ कति दिनमा चाहिँ जानुभएको उहाँ?
मङ्सिरमा बिहा गर्यो कि अनि यो माघमै हिँडेको जस्तो।
अँ,
म पनि सानै थिएँ नि त्यस बेला।
तपाईँ सानै हुन्छ, अलिअलि थाहा पाउनु चाहिँ हुन्छ, थाहा पाउनुहुन्छ दाजुको बिहे।
सानै थिएँ। अलिअलि चाहिँ थाहा पाउँछु। दाजुको बिहा अलिअलि केटाकेटी थिएँ।
दाजुको खास ससुराली चाहिँ कहाँ हो?
बन्चुरे हो।
बन्चरी। के थरी बिहे गर्नुभएको थियो उहाँले?
तुङगोङमा
अनि तपाईँ अब सानै उमेरमा उता जानुभएको थियो, तपाईँलाई बाउले जग्गा पनि तपाईँको नाममा त दिनुभएको थिएन होला, अनि कसरी तपाईँको नाम रहन्छ कि
होइन, दिएको त्यो नापी आएको बेला दर्ता गरेको थियो।
ए नापी आएको बेलै दिएको थियो, तपाईँकै नाममा थियो है?
अनि रसिद पनि भेटाइयो हजुर।
ए रसिद भेटाइ, त्यसो भने त त्यो रसिद पनि एउटा प्रमाण रहेछ नि त होइन?
रसिद
4मा 19 रोपनी 8 आना कि 12 आना गरिदिएको थियो। यता तल छोरो पनि 2 नम्बरमा छोरो पनि जति जग्गा त्यति।
ए 6 रोपनी जग्गा दिएको थियो। अनि त्यो जग्गा अहिले दाजुको नाममा छ कि कसको नाममा छ?
अहिले दाजुको नामबाट सारिसक्यो होला।
सारिसक्यो, सारिसकेर भाउजूकै नाममा होला।
सारिसक्यो। भाउजूको नाम
भाउजूले के गर्नुभयो त्यो जग्गा चाहिँ नि अहिले भोगचलन गरिराख्नु भएको छ कि बेच्नुभयो?
गरेको छैन। 10 रोपनी चाहिँ बेचिसक्यो।
10 रोपनी बेचिसक्नुभयो, बाँकी चाहिँ छ अझै पनि।
बेच भन्दा सुन्यो। छ।
तपाईँ आज चाहिँ कहाँ जाँदै हुनुहुन्छ खास? अहिले यात्रामा म देखिरहेको छु तपाईँलाई होइन, खास जानुभएको चाहिँ कहाँ हो आज चाहिँ?
आज धनकुटा जानु पर्यो भन्नु,
धनकुटा चाहिँ के को लागि जाँदै हुनुहुन्छ?
कागजपत्रको लागि जानु पर्यो हेर्नु।
कागजपत्र चाहिँ धनकुटामा तपाईँको के छ?
त्यहाँ अब पहिले
के ल्याउनु पर्ने हो कि त्यहाँबाट चाहिँ कि के हेर्नुपर्ने हो कि किन जाँदै हुनुहुन्छ धनकुटा?
त्यो अब यो
तिन पुस्ते नै हेर्नुपर्ने हो? तिन पुस्ते नै हेर्नुपर्ने हो?
तिन पुस्ताको होइन, यो नापी आएको बेलाको त्यो धनी पूर्जा कागज हेर्नु पर्यो भनेर।
सेवर हजुर, सेवर
सेवर सेवर
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
अनि अब त आज त कति दिन पो भयो तपाईँ यहाँ नेपाल आउनुभएको?
आज 11 दिन भयो।
11 दिन भयो। 46 वर्ष पछाडि नेपाल आएको आज चाहिँ 11 दिन भयो।
आइयो, आफ्नो नेपाल भनेर आइयो।
अनि के कस्तो भइरहेछ, तपाईँको परिवारसँग भेट भयो त?
भएको छैन,
उहाँहरूले फोन सम्पर्कहरू गर्नुभयो त?
गरेको छैन
गरेको छैन है? तपाईँले पनि गर्नुभएको छैन?
होइन, गर्नु लाउँदैछु लाउनु।
ए गर्नु लाउँदैछ। उनीहरू भेट्न आउने कुरो छ कि छैन त अनि?
खै छैन।
अनि तपाईँको त्यो नागरिकता पनि बनाउने कुरो थियो, के हुँदैछ नागरिकताको लागि चाहिँ?
नारीको लागि कागज चाहिन्छ भन्छन्, त्यो अब धनी पूर्जा चाहिन्छ भन्यो, धनी पूर्जा खोज्नु गएको हाम्रो यो के अरे पिर्थे ले लग्यो जस्तोको प्रमाण आयो हजुर।
तीर्थेले चाहिँ धनी पूर्जा लिएर गएछ। तीर्थे भनेको चाहिँ तपाईँको छोरा होइन?
त्यस्तै लाग्यो। छोरा हो, अब छोरा त छोरै हो, अब आमालाई सोध्नु पर्छ होला हौ, भएन भने। अनि टुङ्गो
अनि धनी पूर्जा उता लगेपछि चाहिँ तपाईँको नागरिकता बन्दैन रहेछ कि कसो छ चाहिँ नि?
खै त्यो नागरिक धनी पूर्जा अब नदिनु है भन्यो कि नदिनु भन्यो, उनीहरू जानोस् यो, त्यस्तो पो लाग्यो मलाई त।
ए अनि त्यसो भने त अब उहाँहरूसँग त भेट्नु नै पर्ने पो रहेछ त होइन तपाईँको? नभेटी त नागरिकता नबन्ने रहेछ नि त।
खै भेट्नु गइँदैन कि जस्तो पो लाग्दैछ हजुर।
अनि अब त्यत्रो 46 वर्ष पछाडि नेपाल आउनुभयो, अनि अन्तिममा नागरिकता चाहिँ बनाऊ भन्ने तपाईँको एउटा सपना थियो भनौँ होइन, अनि त्यो पनि नबन्ने जस्तो पो अवस्था रहेछ त होइन त? तपाईँको प्रमाणहरू पुगेन कि क्या हो?
प्रमाण नपुग्ने जस्तो भयो, तर म चाहिँ नेपालको खाँटी नेपालकै मान्छे हुँ। हाम्रो बाउ पनि अब शेरबहादुर, शेरबहादुरको बाउ अब धर्मानन्द, धर्मानन्दको बाउ अमर सिंह, मेरो बाउ गङ्गाबहादुर, गङ्गाबहादुर र चार पुस्तासम्म अब हामीहरूले यो यहाँ सबै अब जानेको। यो पहिलेको जुगमा यो अमुकाको हो। त्यस बेला अब यो चुक्तीको माटो बेच्ने पनि थिएन। ओ कुखुरा सुखुरा काटेर रगत मासु त खान्थ्यो होला बुढापाकाहरूले बस्नुले, अनि त्यही अक्षरले लेख्थ्यो अरे हजुर।
अनि त्यो अक्षरले लेखेर।
अनि तँ आजदेखि माटो दिएँ है भन्ने कुरो गर्थ्यो अरे पहिले बुढापाकाहरूको नियममा। तर अहिले त अब गणतन्त्र देश भयो, अब त्यो त अब म जान्दिनँ त्यो चाहिँ।
अनि अब तपाईँ आज चाहिँ कहाँ जाँदै हुनुहुन्छ खास? अहिले यात्रामा म देखिरहेको छु तपाईँलाई होइन, खास जानुभएको चाहिँ कहाँ हो आज चाहिँ?
आज धनकुटा जानु पऱ्यो भन्नु, कागजपत्रको लागि जानु पऱ्यो हेर्नु।
धनकुटा चाहिँ के को लागि जाँदै हुनुहुन्छ? कागजपत्र चाहिँ धनकुटामा तपाईँको के छ?
त्यहाँ अब पहिले
के ल्याउनु पर्ने हो कि त्यहाँबाट चाहिँ कि के हेर्नुपर्ने हो कि किन जाँदै हुनुहुन्छ धनकुटा?
त्यो अब यो
तिन पुस्ते नै हेर्नुपर्ने हो? तिन पुस्ते नै हेर्नुपर्ने हो?
तिन पुस्ताको होइन, यो नापी आएको बेलाको त्यो धनी पूर्जा कागज हेर्नु पऱ्यो हुन जाँदैछ।
नापी कहिले आएको रहेछ तपाईँलाई याद छ? छैन होला, तपाईँ त उता बस्नुभएको।
छैन या त, तर नाम दर्ता त बाउले गरिदिएको थियो।
बाउले गरिदिएको थियो त्यो तपाईँको उहाँ चाहिँ नि जिल्लामा त्यो नाम छ कि छैन भन्दा हेर्नु जानुभएको?
अनि म हेर्नु जाने हजुर,
अनि के छ तपाईँको नाम छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
छ जस्तो लाग्छ हजुर।
छ है। त्यो नाम हुँदा चाहिँ नागरिकता बनियो होइन त?
त्यो नाम छ भने नागरिकता बनिन्छ हजुर।
त्यो नाम छैन भने चाहिँ तपाईँको नागरिकता बनिँदैन।
खै भन्नु सकिएन, तैपनि जोड चाहिँ गरिहेरौँ।
के छ यता तपाईँले यो वडा कार्यालयतिर बुझ्दाखेरि अर्को पाटो कुन तरिकाले चाहिँ नागरिकता बनाउन सकिन्छ भनेर बुझ्नु भएन?
बुझेको त्यही कागज चाहिँ चाहिन्छ, पहिले धनी पूर्जा छ भने त्यो कागज चाहिँ चाहिन्छ भन्ने कुरो गरे।
अनि तपाईँ अब सानै उमेरमा उता जानुभएको थियो, तपाईँलाई बाउले जग्गा पनि तपाईँको नाममा त दिनुभएको थिएन होला, अनि कसरी तपाईँको नाम रहन्छ?
होइन
कि
दिएको त्यो नापी आएको बेला दर्ता गरेको थियो।
ए नापी आएको बेला दिएको थियो, तपाईँकै नाममा थियो है?
अनि रसिद पनि भेटाइयो हजुर।
ए रसिद भेटाइ, त्यसो भने त त्यो रसिद पनि एउटा प्रमाण रहेछ नि त होइन?
रसिद त च्यातिसकेछ।
च्यातिसकेछ।
35-36 सालको तिरेको पहिले।
35-36 सालतिर भनेपछि 31 सालतिर नापी आएको थियो भन्ने कुरा पनि छ होइन?
अनि
अनि भनेपछि अब तपाईँ तल गएर तपाईँको धनी पूर्जाको के भन्छ प्रमाण छ कि छैन त्यहाँ भन्ने बुझ्नको लागि जानुभएको?
बुझ्नुको लागि त्यहाँदेखि त्यो यिनीहरूले के गरेछन् भने त्यहाँदेखिको माटो हो म अनि माटो चाहिँ अब यिनीहरूले नामसारी गरेछ आइमाईको नाममा।
तपाईँको श्रीमतीको नाममा। के भनेर नामसारी गरेछ? त्यो नामसारी तपाईँ बेगर हुन्थ्यो र?
अब यिनीहरूले सोधेको, अब भोलि उल्टो पनि गर्न सक्छ। सोद्धाखेरि उसले के भन्यो भने अरे म पढ्नु पर्ने पैसा खर्च सर्च छैन अनि माया लागेर दिएको भन्थ्यो।
दाजुभाइले चाहिँ, दाजुभाइलाई चाहिँ अब पढ्ने खर्च सर्च छैन, मलाई जग्गा दियो, दाजुको अंश म बेच्छु र म नानी केटाकेटी पढाउँछु भनेर भन्नुभयो।
दाजुभाइ यो बेच्छु।
अनि उहाँहरूले दिनु सहमति गर्नुभयो। अनि त्यतिखेर दाजु नहुँदाखेरि पनि भाउजूको नाममा जाने रहेछ त, तपाईँ नहुँदा तपाईँको श्रीमतीको नाम नामसारी गर्नु मिल्थेछ त?
होइन यिनीहरूले विपद भयो आएको छैन भनेर गर्यो अरे।
ए आपद विपद भनेपछि हराएर बेपत्ता छ, मऱ्यो बाँच्यो थाहा छैन, त्यही भएर पनि उहाँहरूले के भन्नु,
हरा विपत्ता छ, 20 वर्ष पार भएपछि त्यो कानुन निस्केको थियो अरे। म सोधेँ
ए 20 वर्ष पार भएपछि स्वतः चाहिँ नि श्रीमतीको नाममा जग्गा नामसारी हुन्थेछ होइन त?
विपत्ता
ए त्यो प्रक्रियाले गर्यो भनेपछि त उहाँहरूले त नि कानुनी हिसाबबाट हेर्ने भने त उहाँहरूले त नि आफूले पाएको अधिकार प्रयोग गरेको त रहेछ त। त्यो त त्यसमा त अब कसैले हस्तक्षेप गर्नु मिलेन नि। तपाईँ 20 वर्ष होइन 46 वर्ष हराउने, अनि 20 वर्षमा कानुनले पनि स्वत चाहिँ 20 वर्षसम्म परिवारसँग सम्पर्क नरहे श्रीमानको जग्गा श्रीमतीको नाममा हुने भनेर कानुनमै रहेछ होइन त? तपाईँले भन्दाखेरि मात्रै थाहा पाउँदैछु म।
अनि त्यो कागज चाहिन्छ यहाँ भन्यो अफिसमा। अफिसमा भन्दाखेरि अनि खोज्नु गएको अरू कागज भेटियो, त्यो कागज भेटिएन हजुर।
त्यो कागज चाहिँ कसरी भेटिएन त? त्यो किन त्यसरी अरू दाजुभाइहरूको भेटियो होला, तपाईँको चाहिँ भेटिएन
खै त्यही त म अचम्म लाग्दैछ। त्यो नाम सारी गरेको भेटिएन।
नामसारी गरेको? त्यस्तो कृत्य गरेर गरेको त छैन नि, त्यतिखेर कानुनी प्रावधान मिलाएरै गरेको होला।
खोइ कुनी त्यो चाहिँ म अब जान्दिनँ त्यति बेला।
अब तपाईँ के भन्नुहुन्छ तपाईँको परिवार फ्यामिलीलाई? अब जस्तै यो भिडियो पनि उहाँहरूले सायद हेर्नुभयो भने एउटा सन्देश पनि भनिदिनु न त यही भिडियो मार्फत, तपाईँ के भन्नुहुन्छ तपाईँको परिवारलाई?
खै परिवार
तपाईँ नागरिकता बनाउन आउनुभएको छ तर तपाईँको नागरिकता बनिरहेको छैन होइन। परिवारलाई अब मेरो तपाईँको असहजता यो जुन परिवारले गरेको कामले गर्दाखेरि तपाईँको नागरिकता बनिएको छैन नि त। उहाँहरूले चाहिँ अब तपाईँको नाममा भएको जग्गा बेचियो, नामसारी गर्यो, बेचियो र तपाईँले त्यो नाममा भएको जग्गाको चाहिँ नि पूर्जाको चाहिँ नि फोटोकपीसम्म पाउनु भएको छैन, तपाईँको नामसम्म पाउनु भएको छैन। त्यो पाएदेखि तपाईँको नागरिकता बनिहाल्थ्यो। अनि तपाईँ अहिले अप्ठ्यारोमा हुनुहुन्छ। यो अप्ठ्यारो अवस्थामा के भन्नुहुन्छ तपाईँको परिवारलाई?
अब मिलाएर बनाउनु पर्छ भयो त भन्नु पर्यो, बिहा हो अब।
अब मेरो नागरिकता बनाइदियो हो, तिमीहरूले अब बेचेर खायौ, अब खर्चै गर्यो होला परिवारमा, छोरा पढाउनु पनि लाग्यो होला भन्नुहुन्छ होइन त। तर मेरो नागरिकता बनाउने वातावरण चाहिँ मिलाइदियो भन्नुहुन्छ होइन त।
मिलाइदियो।
तपाईँको यही सन्देश।
यति मात्रै।
अनि त्यसको लागि आज धनकुटा जाँदै हुन्छ। बाँकी आज बनियो भने बनियो, बनिएन भने चाहिँ परिवारसँग भेट्ने, जसरी पनि परिवारसँग सम्पर्कमा रहने विचारमा हुनुहुन्छ होइन त। ल तपाईँको पनि काम बनोस् है, तपाईँको यात्रा पनि सफल रहोस्। फेरि बाँकी तपाईँको नागरिकता बनिन्छ बनिएन त्यतिखेर फेरि पुनः अर्को भिडियोमा हामी भेट्नेछौँ।
हवस्
आजलाई चाहिँ यति नै है त।
हवस् हवस्।
ल हस् त, हस् नमस्कार हजुर। सेवा र सोल्टी
सेवर।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि अब तपाईँको त होइन दाजु, अब जेठा दाजु 46 वर्ष पछाडि नेपाल फर्किनुभयो, तपाईँहरूसँग भेटघाट भइसक्यो होइन त।
दाजु न मेरो
तपाईँलाई कस्तो लागिरहेछ दाजु 46 वर्ष पछाडि आउँदाखेरि?
होइन त्यो र अब दाजुले पर पनि बिहा गरेको रहेनछ, यहाँ बिहा गरेर जानु भएको थियो।
त्यो साँच्ची खास ठ्याक्कै भन्दिनँ, उहाँले चाहिँ एकैछिन भन्नु भएन कि एक महिना खै कतिमा म छोडेर गएँ, ठ्याक्कै बिहे गरेर चाहिँ कति दिनमा चाहिँ जानुभएको उहाँ?
गरेको छैन। मङ्सिरमा बिहा गर्यो कि अनि यो माघमै हिँडेको जस्तो। म पनि सानै थिएँ नि त्यस बेला।
तपाईँ सानै हुन्छ, अलिअलि थाहा पाउनु चाहिँ हुन्छ, थाहा पाउनुहुन्छ दाजुको बिहे।
सानै थिएँ। अलिअलि चाहिँ थाहा पाउँछु। दाजुको बिहा अलिअलि केटाकेटी थिएँ।
दाजुको खास ससुराली चाहिँ कहाँ हो?
बन्चुरे हो।
बन्चरी। के थरी बिहे गर्नुभएको थियो उहाँले?
तुङगोङमा।
तुङ्गोममा।
तुङगोङमा लिम्बुनी।
उहाँ चाहिँ भाउजू।
भाउजू।
अनि बिहे गरेर उहाँ दाजु जानुभयो, त्यसपछि भाउजू कहाँ रहनुभयो त्यतिखेर?
माइतमै यता आउँदै गर्थ्यो, माइतमा यता पनि
ए आवत जावत चाहिँ तपाईँहरूको भइरहन्थ्यो?
भइराखेको कुरो।
तपाईँहरू त्यतिखेर सबैजना सङ्गलमै हुनुहुन्थ्यो?
सङ्गोलमा थियौँ।
भनेपछि तपाईँ सानै हुनुहुन्थ्यो,
अलिक सानो त्यस बेला म 14 वर्षको थिएँ।
14 वर्षको हुनुहुन्थ्यो है।
14 वर्षको त्यस बेला।
भनेपछि अब दाजु चाहिँ नि सधैँ बस्नको लागि आउनुभयो कि फेरि फर्किनुहुन्छ, तपाईँले के बुझ्नुभयो?
अहिलेको अब यो उसलाई नागरिकता बनाएर ऊ फर्किने।
ए नागरिकता बनाउन आउनु भएको छ, त्यस पछाडि चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ, फेरि आउनुहुन्छ होला नि त।
त्यही होला। फर्किने हो। फेरि आउने
अब तपाईँहरूसँग के सल्लाह भएको छ? तपाईँहरूले कि उतै बस्ने कि यतै आएर बस भन्नुभएको छ?
होइन। अब उसो दाजुलाई अब उता आएर उता कोही अलिअलि कमाएको छ भने बस्यो अब यता दाजुभाइ यतै बसौँ ल, अब के बसौँ त्यो
बसौँ यहाँ। अनि जो दाजुको अंशहरू थियो थिएन त्यतिखेर तपाईँहरूको के छ भने 46 वर्ष अगाडिको कुरा हो,
होइन। 46 पहिले त्यो बाउले नै पहिला उसको धनी पूर्जा गरिदिएको थियो, बनाइदिएको थियो।
उठाइदिएको थियो।
उहिलेको अब साबिकी 4 र 2 थिए, 4मा 19 रोपनी 8 आना कि 12 आना गरिदिएको थियो। यता तल छोरो पनि 2 नम्बरमा छोरो पनि जति जग्गा छ त्यति।
ए 6 रोपनी जग्गा दिएको थियो। अनि त्यो जग्गा अहिले दाजुको नाममा छ कि कसको नाममा छ?
अहिले दाजुको नामबाट सारिसक्यो होला।
सारिसक्यो, सारिसकेर भाउजूकै नाममा होला।
सारिसक्यो। भाउजूको नामबाट
भाउजूले के गर्नुभयो त्यो जग्गा चाहिँ नि अहिले भोगचलन गरिराख्नु भएको छ कि बेच्नुभयो?
गरेको छैन। दोस्रो पनि चाहिँ बेचिसक्यो।
10 रोपनी बेचिसक्नुभयो, बाँकी चाहिँ छ अझै पनि?
बेच्यो भनेर सुन्यो। छ बाँकी छ।
ए बाँकी जग्गा पुरै चाहिँ बेच्नु भएको छैन।
जम्मै चाहिँ बेचेको छैन।
त्यो जग्गा खास कहाँनिर छ सोल्टी?
यो पहिलाको अब साबिकीको वार्ड वार्ड छुट्टिएको थियो, अहिले पो एउटै भएको छ। यो 4 नम्बर र 2 नम्बरमा भएको छ।
ए 4 नम्बरमा पनि छ माथि, अनि 2 नम्बरमा पनि छ।
4 नम्बरमा त्यो 2 माथिको बेच्यो त्यो।
माथिको जग्गा बेचेको कि तलको चाहिँ बेचेको? माथिको बेच्यो, तलको चाहिँ छ।
छ माथिको पनि आधी जति बेच्यो होला, आधी जति चाहिँ छ।
ए ए छ छ छ, त्यसो भने पुरै जग्गा बेचेको छैन।
पुरै चाहिँ बेचेको छ।
भनेपछि अहिले तपाईँहरू पनि यो दाजुको नागरिकताको लागि एकदम सहयोग गरिराख्नु भएको छ।
त्यही लागि त्यही।
ल हस् त सोल्टी, धन्यवाद ल हजुरलाई।
ल ल ल।